वरिष्ठ उपाध्यक्ष देवीबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्येष्ठ नागरिक मञ्चले केही समय अगाडि भन्नाको मतलब हामी 2067मा ज्येष्ठ नागरिक मञ्चको कन्सेप्ट आएको हो। 67देखि हामीले हाम्रो क्षेत्रमा रहेका ज्येष्ठ नागरिकहरूलाई आजीवन सदस्य र साधारण सदस्य भनेर हामीले चाहिँ सुरुवात गरेको धेरै भएको छैन। यो दोस्रो साधारण सभा हो। त्यसैले गर्दाखेरि धेरैजसो दाजुभाइ दिदीबहिनीहरूलाई हामी ज्येष्ठ नागरिक छौँ, 17भित्र हामी रहेका छौँ भनेर यो मेसेज पनि घर घरमा पुग्न सकेको छैन। र जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू प्रति अवेरनेस अथवा जागरणका चाहिँ केही कामहरू हामीले सुरुवात गरेका छौँ। र अहिले हामी 123 जना छौँ, साधारण सदस्य र आजीवन सदस्य। आजीवन सदस्य 100 र साधारण सदस्य 23 जना हामी छौँ। र यो प्रचार प्रसार हामीले गर्नुपर्ने आवश्यक छ। र यो कार्यक्रमलाई स्वीकारेर सम्पूर्ण आजीवन र साधारण सदस्यहरू यहाँ पाल्नुभयो, त्यसको लागि म यहाँहरूको सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै कार्यक्रम सफल रहोस् भन्ने शुभकामना साथ यहीँ नै मेरो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद।
उद्घाटन फानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आज यस सभाका प्रमुख अतिथि राधिका कुमारी सहयोगीज्यूलाई हार्दिक अनुरोध गर्दै सहयोग गरिदिनु हुन अध्यक्ष पोखरा महानगरपालिकाका ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष र उपाध्यक्ष द्वयलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ संरचना अनुसार पोखरा महानगरपालिका वडा नम्बर 17को पहलमा यस वडामा रहेका ज्येष्ठ नागरिकहरूलाई एकत्रित गर्दै समाजसेवी श्री टोपराज ढुङ्गानाज्यूको नेतृत्वमा 9 सदस्यीय समिति गठन गरेर ज्येष्ठ नागरिकको हक हितको ख्याल राख्दै कार्य सञ्चालन गर्ने जिम्मा दिए पश्चात ज्येष्ठ नागरिकज्यूहरूलाई एकत्रित गर्दै विभिन्न मठ मन्दिरको दर्शन गराउने, 84 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, असहाय, अशक्त पनि हो त्यो शब्द यहाँ छैन, हरूलाई सम्मान गर्दै आएकोमा यतिले मात्र भविष्यमा यसले निरन्तरता पाउँदैन कि भन्ने हेतुले यस संस्थाको विधान तयार गरी मिति 2077 मङ्सिर 22 गते कास्की जिल्ला कार्य क्षेत्र रहने गरी विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता गरी सञ्चालनमा आएको बेहोरा गरिमामय सभामा अवगत गराउन चाहन्छु। साङ्गठनिक अवस्था। अध्यक्ष महोदय, सुन्दर नगरी पोखराको प्रोतालको किनारामा बेमसाइडमा यसको कार्यालय भवन छ। यसमा ज्येष्ठ नागरिकहरूको मनोरञ्जनका लागि 42 इन्चको कलर स्मार्ट टिभी जडान छ। साथै यसमा केबुल र नेटवर्क समेत जडान गरिएको छ। संस्थामा हालसम्म संस्थापक सदस्य 9 जना, आजीवन सदस्य 72 जना र 38 जना साधारण सदस्य गरी जम्मा 119 जना ज्येष्ठ नागरिक आबद्ध हुनुहुन्छ। दर्ता पश्चात विधानअनुसार कार्य सञ्चालनका लागि समिति क्रियाशील रहेको छ, जसमा अध्यक्ष 1, उपाध्यक्ष 2, सचिव 1, कोषाध्यक्ष 1, सदस्य 4, जम्मा 9 जना, आमन्त्रित सदस्य 4 जना गरी 13 जनाको समिति क्रियाशील रहेको छ। साथै समितिले यस आर्थिक वर्षमा 15वटा बैठक बसी 35वटा निर्णय गरी कार्यान्वयन गरेको जानकारी गराउन चाहन्छु। आर्थिक अवस्था।
यस संस्थाको आर्थिक आय स्रोत भनेको केवल आजीवन सदस्य शुल्क, सरकारी सहयोग र विभिन्न सङ्घ संस्था तथा ज्येष्ठ नागरिकबाट चन्दा स्वरूप प्राप्त अनुदान मात्र रहेको जानकारी गराउन चाहन्छु। यस विषयमा विस्तृत जानकारी कोषाध्यक्षको प्रतिवेदनबाट प्राप्त हुनेछ। आर्थिक वर्ष 2078-79 समितिले गरेका काम। 1. संस्थाको अफिस व्यवस्थित गरेको, मनोरञ्जनका लागि 42 इन्चको स्मार्ट टिभी जडान गरेको, शौचालय बाथरुम निर्माण गरेको, विद्युत लाइन जडान, पिउने पानीको लाइन विस्तार, किचन निर्माण, साथै भाँडा बर्तनको व्यवस्थापन, एक सेट तातो चिसो पानी सहितको डिस्पेन्सर जडान, 3 थान डस्टबिन यो पोखरा महानगरपालिका वडा नम्बर 17को तर्फबाट यो प्रदान गरिएको हो। 9. ज्येष्ठ नागरिकको लागि 2 कोठे शौचालय सहितको भवन छोडेपाटन शीतल चौतारीमा निर्माण गरिएको छ। यो पनि हाम्रो जस्तो यहाँ अफिस छ, उतातिर अलि टाढा पर्ने भएको हुनाले बुढाबुढीहरूलाई टाढामा आउन अफिसमा एक्सर्साइज गर्न अथवा यो दिवा सेवा सञ्चालनमा उपस्थित हुन गाह्रो हुने भएको हुँदाखेरि उता सुरु गरिएको छ। यस्तै गरेर हामी चाहिँ अब त्यो पुरा भइसकेपछि अर्को क्षेत्रलाई समेट्ने, जस्तै मधुवडा यतातिर जहाँ सकिन्छ सरकारले कतिको ध्यान दिन्छ यसमा निर्भर पर्नेछ, तर हाम्रो यो क्रियाशील निरन्तरता रहनेछ। आगामी कार्यक्रम ज्येष्ठ नागरिकलाई तीर्थस्थल भ्रमण गराउने, 84 वर्षभन्दा माथिका वृद्धहरूलाई सम्मान गर्ने, साथै असहाय र अशक्त पनि यसमा सामेल छन् है। सहसचिव भीम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस संस्थाको कोषाध्यक्षको हैसियतले यस कोषाध्यक्ष नभएको हुनाले अहिले अस्ट्रेलिया जानुभएको हुनाले उहाँको प्रतिवेदन पढ्न गइरहेको छु। यसमा चाहिँ तल वितल परेमा क्षमा प्रार्थी साथै छु। र हैसियतले यस संस्थाको अब 2078-79 को श्रावण 1 गतेदेखि असार मासान्तरसम्मको आम्दानी र खर्च विवरण पेश गर्ने अनुमति सभा समक्ष चाहन्छु। आम्दानी आजीवन सदस्य शुल्कबाट 23,000, साधारण सदस्यबाट 3,000, त्यस्तै प्रवेश शुल्कबाट 3600, सहयोगबाट 2,000, 2200, 22,100, त्यस्तै प्रदेश सरकार अनुदान क बाट भुक्तानी प्राप्त 93,652, त्यस्तै ज्येष्ठ नागरिक भवन निर्माण बिल भुक्तानी प्राप्तबाट 93,631 रुपियाँ, यस्तै सरकारी कोषबाट ऋण प्राप्त 2 लाख रुपियाँ आम्दानी भएको छ, जसमा 12,78,283 रुपियाँ आम्दानी देखिएको छ। यसै गरी अब खर्चप्रतितर्फ म प्रस्तुत गर्न गइरहेको छु। विविध भुक्तानीबाट 93,652, ज्येष्ठ नागरिक भवनको निर्माण भुक्तानी 93,631, 9,36,031 रुपियाँ। त्यसै गरी मसलन्दा खर्च 1,410, यसै गरी दर्ता नवीकरण खर्च 900, यसै गरी ज्येष्ठ नागरिक सम्मान र भरपाई खर्च 19, भलाइ खर्च 19,716, फोन खर्च 1,000, सरकारी ऋण भुक्तानी 2 लाख, यसै गरी सहकारी ब्याज भुक्तानी 1,748, सरी है, टिभी बापत खरिद 8,000, लेखा परीक्षण शुल्क 3,000 विगतको सहित, विद्युत पानी महसुल 868, टिभी बाकस खरिद 3,000, हजार, जम्मा खर्च 12,69,825 रुपियाँ भएको छ। यसै गरी ब्याङ्क बाँकी 8,358, जम्मा खर्च 12,78,283 रुपियाँ भएको छ। यसरी कहाँबाट के के प्राप्त भयो भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, आगामी खर्चका आम्दानी खर्च बिल भौचर भरपाई दुरुस्त छन् र लेखा परीक्षकबाट लेखा परीक्षण गराई प्रतिवेदन प्राप्त भइसकेको छ। सहयोगदाताहरू यस प्रकारका छन्। सत्य कुमारी शेरचनज्यू पोखरा 17 डेमसाइडबाट 2100। यसै गरी अर्जुन पोखरेल पोखरा 17 विरौटाबाट 8000। यसै गरी धनकुमारी गुरुङ पोखरा 17 डेमसाइडबाट 12,000 प्राप्त भएको छ। अब प्रदेश कमा 1 नम्बरमा गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयबाट बिल भुक्तानी भई प्राप्त भएका सामग्रीहरू पनि यस प्रकार प्रस्तुत गर्न गइरहेको छु। 42 इन्चीको रङ्गीन टिभी एक थान छ। यसै गरी तातो चिसो पानी राख्ने भाँडो डिस्पेन्सर एक थान। यसै गरी अन्य बर्तनहरूमा निम्न अनुसारका छन्। आल्मुनियम डेक्ची एक थान, फलामको कराई एक थान, स्टिल दराज एक थान, स्टिल झाँझर एक थान, आल्मुनियम लिउची एक थान, चिया छान्ने एक थान जाली, सिसाको गिलास 6वटा, ग्यास चुलो एक थान, सिलिन्डर ग्यास एक थान र विद्युत मिटर जडान खर्चसहित एक मिटर एक थान, मिटर एक थान र सामाजिक विकास अन्य कुराहरू सामाजिक विकास कार्यालय कास्कीबाट प्राप्त रकमबाट छोरेपाटन स्थित ज्येष्ठ नागरिक दिवा सेवा भवन निर्माण गरिएको छ। र
बधाई छ उहाँले आफ्नो 84 वर्ष, आफ्नो जीवनमा 84 वर्ष व्यतीत गर्दै अब 85तिर प्रवेश गर्ने समयमा ज्येष्ठ नागरिकको हैसियतले यहाँ सम्मानित हुनुभएको छ। हो नि, यहाँबाट गडगडाहटसित ताली मारिदिन हार्दिक अनुरोध गर्छु।
र आज मैले यो अनुरोध गर्न चाहन्छु, यो जानकारी गराउन चाहन्छु, ज्येष्ठ नागरिक भनेको एउटा घरमा ज्येष्ठ सदस्य भएर सायद 60-65 वर्षभन्दा मुनिका कोही पनि हुन्न। उहाँहरू एउटा बस्नको लागि, ज्ञान सिक्नको लागि, धर्म प्रचारको लागि र आफ्ना भएका कुराहरू सबैसँग साटासाट गर्नका लागि, दुःख मनमा भएका वेदनाहरू पोख्नको लागि यो ठाउँ उपयुक्त ठाउँ हो र यो ठाउँ यसरी गठन भएको, ज्येष्ठ नागरिक मञ्च गठन भएको जस्तो मलाई लाग्छ। तपाईँहरू घरमा बसिरहँदा एकातिर नाति कराउने, उता नातिनी कराउने, छोरा बुहारी सबै, यो सबैको, किनभने यो उमेर आइसकेपछि हुनु स्वाभाविकै हो, किनभने अब यस्तै त्यस्तै खालको। त्यही भएका कारणले तपाईँहरूलाई यो के भन्न चाहन्छु भने म पनि कुनै आमाको छोरा हुँ, कुनै बच्चाको बुवा हुँ, कुनैको अङ्कल पनि हुँ, कुनैको हजुरबा पनि भइसकेको अवस्था छ भने यो अवस्था बिस्तार बिस्तार उमेर ढल्किँदै जाँदा, किनभने हाम्रो समिति, हाम्रो संस्कार, हाम्रो मञ्च छ भन्दाखेरि त्यो घरले हेर्ने दृष्टिकोण केही परिवर्तन हुन्छ जस्तो लाग्छ। बुहारीले हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, छोराले हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, सबै चिजले परिवर्तन भएको कारणले तपाईँहरूले केही कुराहरू सिक्ने पनि मौका मिल्ने भएका कारणले तपाईँहरू एउटा शिक्षित, मैले भर्खरै भन्दै थिएँ बोल्ने क्रममा, किनभने आँखा कमजोर भइसके उमेरका कारणले हो, बोल्ने कलामा कमजोर भइसक्यो उमेरका कारणले हो। ती चिजलाई हामी बुझ्ने मान्छेहरूले सपारेर हामीले सम्झिदिनुपर्छ, सपारेर बुझिदिनुपर्छ। यो मञ्चका बुवा आमाले बोलेका कुराहरूलाई कतिपय कुराहरू बोल्ने क्रममा तलमाथि हुनसक्छ, हामीले बुझ्ने हो, उहाँहरूको उमेरका कारणले भएको हो भन्ने हामीले सोच्नुपर्छ। त्यही भएका कारणले जुन यो नागरिक मञ्च गठन गरेर चोपराजको अध्यक्षतामा यो समिति बनेको छ। यो समितिलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईहरुलाई कतै सरकारबाट अनुदानको लागि केही चाहिन्छ भने नेपाली काङ्ग्रेस वडा नम्बर 17लाई समन्वय गर्नुहोला। जानको लागि राज्यको पैसा ढुकुटी तपाईहरुको उसमा ल्याउनुको लागि र विकास गर्नको लागि म पनि प्रतिबद्ध भएर लाग्नेछु भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
सहभागिता हुनेछ भनेर जो पनि भन्नुभयो, यसको लागि फेरि पनि एक दफा जोरदार ताली मारिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आएर आफ्नो जो शुभकामना मन्तव्य दिएर बिदा हुँदै जानुभयो, धेरै धेरै अझै पनि यो ताली उहाँको लागि फलोस् फुलोस्, चुनाव आउँदैछ, ताली लगाइदिनु होला। के दिने? ताली त हामीसित छ नि। महानगरपालिकाको अध्यक्ष भूपेन्द्र सरलाई र जो सम्मान हुनेवाला व्यक्तित्व मैले पहिला भन्न भुलेँ, जो जो सम्मान हुनुभएको छ यो मञ्चको पछाडिको कुर्सीमा आएर बस्दिन पनि हार्दिक अनुरोध गर्छु, त्यहाँ आएर बसिदिनु होला।
आधुनिक सभ्यतामा कुनै पनि चिजको अनुसन्धान गर्नुपर्छ भने अनुसन्धानबाट आध्यात्मिक किसिमले र विज्ञानको किसिमले त्यसको अनुसन्धान भइसकेपछि त्यसलाई कार्यान्वयनमा जानुपर्दछ। हामीसँग थुप्रै काम गर्दा गर्दै जिउने सिलसिलामा थुप्रै अनुभव हामीले बटुलेका छौँ र त्यो अनुभवको खानी, त्यो अनुभवको सागरलाई न हाम्रा सन्ततिले त्यसको उच्च मूल्याङ्कन गर्न सकेका छन्, न राज्यले मूल्याङ्कन गर्न सकेको छ। त्यसमा सबैभन्दा ठुलो हाम्रो परिसोचको कुरा छ। किनभने म तपाईहरुलाई एउटा सानो उदाहरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। हात्तीको बच्चा सानो छँदा त्यसलाई एउटा साङ्लोले बाँध्यो भने ठुलो भइसकेपछि पनि त्यो साङ्लोमै अडिरहन्छ। हात्तीले त त्यो साङ्लो मात्रै होइन, ठुल्ठुला रुखहरू जसलाई टिम्बर भन्छ ती उकेलेर भत्काएर लिएर हिँड्न सक्छ, तर साङ्लोभित्र छँदा म यो साङ्लो फुत्काउन सक्दिनँ भन्ने उसको मानसिकता छ। र मानिसको जीवनको सबैभन्दा ठुलो शक्ति भनेको सोच हो। पञ्चमहाभूतले बनेको यो शरीर 80 वर्षसम्म बुढो हुँदैन हामी मानिसको आयुमा। हामी बुढा भयौँ, हामी सक्दैनौँ, हामीसँग केही छैन, हामीले छोराछोरीले हाम्रो देखरेख गर्दैनन् भन्ने सोचले गर्दा उही हात्तीको बच्चो साङ्लोभित्र अल्झिए जस्तै हामी अल्झन्छौँ। म एउटा स्वास्थ्यकर्मी अथवा रिटायर कर्मचारीको नाताले मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मसँग भएको अनुभव सेयर गर्न खोजेको, औषधि स्वयं शरीरभित्र शरीरले बनाउँछ। बाह्य फोरेन बडी भन्छ, बाहिरका कीटाणु आएर जो शरीरलाई नोक्सान गर्छ, रोक्ने छेक्ने ती मलम वा ट्याब्लेटहरू भनेको त्यति मात्रै काम हो। भित्र शरीरले आफै औषधि बनाउँछ। त्यो औषधि बनाउने मुख्य तत्त्व कारखाना सामग्री भनेको सोच हो। कस्तो सोच? सकारात्मक सोच। म सक्छु, म गर्छु। तपाईँ दिनमा एकचोटि राम्रोसित हाँस्नुभयो भने मात्रै तपाईँको रोगको क्षमता शक्ति एकदम बढेर जान्छ। हामीले सिक्न सिकाउनमा एउटा केही कमी कमजोरी रहे, जस्तो उदाहरणको लागि घिउ शरीरको लागि नभई नहुने चिज हो। अचेल त ज्वाइँले पनि घिउ खान छोड्यो, तर घिउ कतिखेर खानुपर्छ भन्ने जान्नु पर्यो। सूर्य उदय भएको दिन, प्रचण्ड गर्मी भएको दिन 12 बजेभित्र घिउ खायो भने कुनै बुढाबुढीको पनि 100 वर्षसम्म घुँडा दुख्दैन। तर त्यही घिउ राति खायो भने त्यसले जाम गरेर, नसा जाम गरेर हार्ट एट्याकसम्म हुन सक्छ। त्यही दुध साँझ परेपछि एक गिलास दुध खायो भने बुढाबुढीलाई एकदमै राम्रो गर्छ। दुध र चन्द्रमाको सम्बन्ध छ, घिउ र सूर्यको सम्बन्ध छ। त्यसो हुँदा ज्येष्ठ नागरिक संस्था भनेको हाम्रो त्यस्तो संस्था हो। यो ज्येष्ठ नागरिकले सबै ज्येष्ठ नागरिकको हक हितको लागि, सबैको सुस्वास्थ्य र समृद्धिको लागि चाहिँ कार्यक्रम लिएर जाने हो। र 33 वडा मध्येमा यो वडा नम्बर 17 को ज्येष्ठ नागरिकको समिति धेरै राम्रो काम गरिरहेको छ। यस्तै 5ले पनि राम्रो काम गरिरहेको छ। अहिले पोखरा महानगरपालिकाको 33वटा वडा मध्येमा 17 र 5 को निकै राम्रो छ। यो 17लाई विकास निर्माणका कुराहरू तपाईहरुसँग हातेमालो गरेर चाहिँ अगाडि बढ्ने सवालमा टोपराज ढुङ्गानाजीले जुन एक किसिमको अहोरात्र खटेर यसमा काम गर्नुभएको छ, उहाँलाई एकचोटि सबैले करतल ध्वनिका साथ सम्मान गरिदिन हुन म अनुरोध गर्दछु। र अब रह्यो हाम्रो आगामी भविष्यको कुरा। म तपाईहरुलाई एउटा टिप्स भन्छु। मैले जापान 12 वर्ष बसेँ। त्यो बस्ने क्रममा हजुरआमा, छोरी र नातिनी एकै ठाउँ बस्दा कुन चाहिँ हजुरआमा हो भनेर चिनिन्थेन। आफ्नो स्वास्थ्यको ख्याल यदि राम्रोसँग ख्याल गरियो भने 100 वर्षसम्म पुरुषभन्दा पनि महिला कहिल्यै पनि वृद्ध हुँदैन। त्यसकारण तपाईहरु स्वास्थ्य रहनुहोस्। तपाईहरु यो देशको अन्य 16 वर्षको नागरिकभन्दा बढी काम गर्न सक्नुहुन्छ। उमेरले मान्छेलाई केही पनि छेक्दैन। र कसरी हुन्छ आफूले आफ्नो लागि राम्रा कामहरू गर्ने र परिवारको लागि राम्रो काम गर्ने र समाजको लागि राम्रो काम गर्ने प्रेरणाको सद्बुद्धिको विकास होस् भन्दै हजुरहरूको माया र हजुरहरूको आशीर्वाद लिँदै आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय ज्येष्ठ नागरिक।
यस्ता विकास प्रेमी व्यक्ति समाजमा कमै पाइन्छन् यहाँ। रिटायर जीवन समाजमा लागि पर्नुभयो उहाँ। यस समारोहका सभापति हुन् टोकराज गुरु, व्यक्तित्वका खुब धनी, ज्येष्ठ नागरिकको नेतृत्व लिँदै बढे अगाडि उनी। एउटा काव्य तयार हुन्छ यस संस्थाको, लेखेर राख्यौँ भने हुन्छ विकास यस संस्थामा खटेर लाग्यौँ भने। साँच्चै संस्था सफल हुन्छ सहजै, नेतृत्व सच्चा परे। साँच्चै संस्था ध्वस्त हुन्छ सहजै, नेतृत्व कच्चा परे। साझा नागरिक मन संस्था सबको साझा छ यो चिन्तन, जानु छ पक्कै संसार सबले छोडेर एक दिन। इच्छा शक्ति जागोस् यहाँहरूको यो संस्था मौलाउन, आऊ प्रवेश गर समस्त जन हो यो संस्था जोगाउन। आऊ सर्जन हो मिलेर सबले संस्था अगाडि बढाउँ, यो हाम्रो संस्था समृद्ध हुने सत्मार्ग खोजी गरौँ। हातमा हात मिलाउँ स्वच्छ मनले, माया समुद्रै सरी, साथीभाइ बसौँ मिलिजुली एउटै छहारी मुनि। जीवन हो हराभरा सधैँ यहाँ छाया सरी झर्दछन्, पार्दै सार्थक जिन्दगीका उदयका सम्भावना खुल्दछन्। बाँचौँ मानवता दया र करुणा श्रद्धा र सद्भावना, उपस्थित सबैमा रहिरहोस् मधुरता, मेरो छ यही कामना। धरती पुत्र म हुँ हरि बराल, लेखे कविता महा, यहाँहरू सबैलाई नमन गर्दै बिदा माग्दछु यहाँ। धन्यवाद। जय राधे, जय ज्येष्ठ नागरिक।
कृष्ण कुमारी गुरुङ बिमारी हुनुहुन्छ। जमान सिंह परियार, धन्यवाद। कृष्ण कुमारी गुरुङ बिमार हुनुहुन्छ। जमान सिंह परियार।
ठाउँ ठाउँमा ज्येष्ठ नागरिकलाई सुविधा आएको कसरी हुन्छ, उहाँहरूलाई चाहिँ उद्धार गर्ने, कोही दुःखमा परिरहेछ भने उहाँहरूलाई उद्धारको निमित्त, उहाँहरूको मनोरञ्जन गर्नको निमित्त ठाउँ ठाउँमा व्यवस्थाहरू गरिरहेका छन्। त्यसमध्येबाट एउटा त्यसै ज्येष्ठ नागरिकबाट मध्येबाट केही व्यक्तिहरूले चाहिँ सत्सङ्ग गरिकन हाम्रो उद्धार हुन्छ। जन्म मरणको 84 लाख योनिदेखि हामी मुक्त हुन सक्छौँ र नित्य चाहिँ नि जन्मको गर्भवासको भीषण दुःख चाहिँ नि मरण मृत्यु अवस्थाको अघोर कष्टदेखि मुक्त हुने र बार बार 84 लाख योनिमा त्यस्तो भोग्न पर्ने र त्यो 84 लाखमा एक खेप मनुष्य योनि पाएपछि आफ्नो चाहिँ यो संसार यी 84 लाखको चक्रदेखि मुक्त हुनेको उपाय अथवा मौका पाउँछ र यो गर्न मौका छोप्न सकेन भने अनन्त 84 लाख योनिको फेरोमा हामी परिरहन्छौँ। त्यस कारणले यो किसिमको चाहिँ फेरोमा पर्दा कस्तो किसिमको दुःख आइरहेको छ, के हुन्छ, कति योनिमा कति किसिमको जीवहरू छन्, कति किसिमको योनिहरू छन्, कस्ता कस्ता कष्ट भोगिराखेका छन्, कसरी के गरिराखेका छन् भन्ने कुरा त हामीले अलिकति विवेक लगाएर हेर्ने हो भने अथाह छ, विचित्र छ। त्यस कारणले सोझो कुरो यही छ कि यस्तो किसिमको चाहिँ नि अनित्य अब जन्म लियो मुस्किलले, त्यो पछि फेरि यो कति 60-70 साल हामीले यो मनुष्य योनि भोग गरेपछि यसैमा रमाएर यसै भोगेर राखेको भन्दा नपाइने, फेरि आखिर नाना किसिमको पीडा इत्यादि आएर आखिर बाँसमा त तेर्सिनै पर्ने। यो चाहिँ नि घटना जो छ, यो दुर्घटना नित्य नै रहने हुनाले यो सत्सङ्ग गरेपछि आफू नै चाहिँ नित्य वस्तु रहेछ अथवा ब्रह्म रहेछु अथवा यो चाहिँ नि 84 लाख योनिको चक्रदेखि मुक्ति भएर सदा आनन्द स्वरूपमा चाहिँ हामी देखिएको झल्किएको रहेछ अज्ञानले गर्दाखेरिमा। ज्ञान प्राप्त भएपछि यी प्रपञ्चहरूको सबै गोलमाल अथवा यी चक्रदेखि हामी मुक्त हुँदो रहेछ, आफू निख्लिएर।
हाम्रो पोखरा भुइँमाले हामीलाई सम्मान गर्नुभयो, यत्रो चाहिँ दाजुभाइ इष्टमित्रले सम्मान गर्नुभयो, यसमा एकदम खुसी छ। आभार सम्झिनु हामीलाई केही दिनु पर्दैन, हामीलाई वचनको मात्रै सहयोग गरिदिए पनि हामीलाई खुसी हुन्छ। अहिले हामीले बुढेसकालमा वचन पनि मिठो नपाउने जस्तो कैयौँ दाजुभाइ दिदीबहिनीहरूलाई भइराखेको छ। आफ्नै छोराबुहारी खाइ नखाइ गरेर पाली हुर्काएर कति गरियो, तर अहिले वचन पनि मिठो नपाउने जस्तो हुँदा सबैको मन रोएको होला, सबैलाई चाहिँ खिन्नता भएको होला। त्यस्तो भए तापनि यहाँ आएपछि शान्त चित्त होला भन्नका लिए यत्रो चाहिँ प्रार्थना सुन्नुभयो बरालजीले, एकदम खुसी लागेको छ। उहाँको एकदम 200 वर्षको आयु होस्, लामो आयु भएर उहाँले चाहिँ यो अझ उच्च श्रेणीमा लामो राख्नु होला भन्ने त्यही आशा गर्दै आभार सम्झिनु एकदम खुसियालीका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबैलाई नमस्कार।
शोभाकर बरालज्यूलाई छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मुरालीको धुनै मिठो तिमीले बजाउँदा, मुरालीको धुनै मिठो तिमीले बजाउँदा, कता गएका थियौ काले कृष्ण म गोकुलमा आउँदा, कता गएथ्यौ काले कृष्ण म गोकुलमा आउँदा, मुराली भयो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, मुराली भयो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। कहिले घुम्ने गोकुलैमा कहिले वृन्दावनमा, कहिले घुम्ने गोकुलैमा कहिले वृन्दावनमा, कुनै बाला कृष्णजीले चोरी लगे मन, कुनै बाला कृष्णजीले चोरी लगे मन, मुराली भयो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, मुराली भयो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। खोज्दा खोज्दै आएको थिएँ यमुनाको तिर, खोज्दा खोज्दै आएको थिएँ यमुनाको तिर, नपाउँदामा कृष्णजीलाई पर्न थाल्यो पिर, नपाउँदामा कृष्णजीलाई पर्न थाल्यो पिर, मुराली भयो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, मुराली भयो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मथुरा हुँदै गोकुल हुँदै वृन्दावनमा आइयो, मथुरा हुँदै वृन्दावन हुँदै गोकुलमा आइयो, खोज्दा खोज्दै कृष्णजीलाई यमुनामा पाइयो, खोज्दा खोज्दै कृष्णजीलाई यमुनामा पाइयो, मुराली भयो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, मुराली भयो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। धन्यवाद। मैले यति यसो भने हजुरहरूलाई के जस्तो लाग्यो, गल्ती भएमा माफ दिनु होला। जय ज्येष्ठ नागरिक मञ्च।
ज्येष्ठ नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा वडा नम्बर 17को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज ज्येष्ठ नागरिक मञ्चको स्थापना कालदेखि हजुरहरू सबैको आफ्नो आफ्नो योगदान, यो सुरुवात गर्न थोरैबाट सुरु गर्नुभयो यहाँ। त्यसै गरेर आज दोस्रो वार्षिक साधारण सभा छ। यो सुरुवातदेखि एउटा सङ्गठन बनाएर बिस्तारै एकीकृत भएर दैनिक 1 घन्टा छलफल गर्दै रमाउँदै बस्दै आफ्ना कुराहरू सेयर गर्दै गर्नुभएको थियो। पछि तपाईँहरू आधिकारिक रूपले वडा नम्बर 17कै ज्येष्ठ नागरिकको आफ्नै विधि विधान तह बनाई आज तपाईँ दोस्रो वार्षिक साधारण सभा मनाउने क्रममा हुनुहुन्छ। र यो कार्यक्रममा आज धेरै कार्यक्रम भएको हुँदा हजुरहरूको कार्यक्रममा म समयमा हजुरहरूले दिएको समय 12:30 1 बजे भन्ने कुराहरू भएको थियो। सो अनुसार म अर्को कार्यक्रममा समयमा व्यवस्थित हुन सकिनँ। त्यसको लागि म व्यक्तिगत तर्फबाट म क्षमा याचना गर्न चाहन्छु, किनकि म आफ्नो बाध्य सबै समय 3-4वटा कार्यक्रम भ्याएर बल्ल यहाँ म आउँदैछु। म 7 बजेदेखि कार्यक्रममा छु, तापनि ज्येष्ठ नागरिक हाम्रो लागि एउटा भगवान सरहको आमा बुवा हुनुहुन्छ। हो, तपाईँहरूकै एउटा लालन पालन, तपाईँहरू जस्तै बुवा आमाले हामी सबै नागरिकलाई, हामी सबै छोराछोरीलाई एउटा जन्माउने, हुर्काउने, एउटा कर्तव्यनिष्ठ बनाउने, एउटा नागरिक बनाउनु भयो। त्यो सबै ज्येष्ठ नागरिक आमा बुवाहरूप्रति समर्पित हुँदै सबैलाई तपाईँ भाग्यमानी सहयोगको एउटा तपाईँ पात्र हुनुहुन्छ, मैले त्यही भन्न चाहन्छु। र वडा नम्बर 17मा एउटा जनसङ्ख्याको हिसाबले ठुलो छ। वडा नम्बर 17ले 6वटा क्षेत्रगत विभाजन गरेको छ। त्यसमा हामीले 6वटा क्षेत्रमा अनुसार धेरै क्षेत्रमा हाम्रो ज्येष्ठ नागरिक आमा बुवा हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, कोही आफ्नो घर छोडेर हिँड्न सक्नुहुन्न। तापनि हामी क्षेत्रगत हिसाबले सोही क्षेत्रमा एउटा मिलन केन्द्र जस्तो बनाएर हामीले त्यही दिउँसो भेटघाट गर्ने, एउटा भजन कीर्तन गर्ने, एक अर्कामा भएका भावनाहरू आदान प्रदान गर्ने स्थल बनाउनको लागि पोखरा महानगरले नै एउटा ज्येष्ठ नागरिक मिलन केन्द्र, एक वडा एक ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर अहिले हामीले बजेट पनि छुट्याएका छौँ। त्यसमा पक्कै हामीले यस ज्येष्ठ नागरिक मञ्चलाई हिजो एउटा सानो सिँचाइको भवनमा हामी दैनिक तपाईँहरू बसेर बैठक गर्नुहुन्छ, जमघट गर्नुहुन्छ, त्यो अलिकति सानो भएको छ, धेरैजना हामी जम्मा हुँदा त्यहाँ पुग्दैन। तर पनि तपाईँहरूको पहलतामा, वडाको पहलतामा, प्रदेश सरकारबाट पनि 10 लाख ल्याइसकेपछि हामीलाई जमिनको हिसाबले अप्ठ्यारो परिरहँदा हामीले अन्तिममा छोरेपाटन सृजन चौतारी सामुदायिक भवनको छेउमा अहिले निर्मित हुँदैछ। त्यो ज्येष्ठ नागरिककै पहलतामा बनेको त्यो भवन हो, त्यसलाई पूर्ण बनाउनु पर्नेछ। अनि त्यो क्षेत्रका विशेष गरेर छोरेपाटन एरियाका ज्येष्ठ नागरिक आमा बुवाहरू त्यहाँ बसेर त्यहाँ भजन कीर्तनदेखि लिएर उहाँहरू एक अर्कामा आफ्ना कुरा सेयर गरेर बस्ने स्थल हुनेछ। त्यस्तै गरेर हामी धेरै आफ्नै 6वटा क्षेत्रमा नै 6वटा क्षेत्रगत हिसाबले सोही अनुसारको मिलन केन्द्र बनायौँ भने जो आज बाध्यता रूपले कुनै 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 त नियतवश पनि हुनसक्छ, तर बाध्यताले अहिले चाहिँ रोजगारीको हिसाबले होस्, कार्यक्षेत्रको हिसाबले होस्, अहिले छोरा बुहारी छोराछोरी हामीबिच अलिकति नजिक धेरै समय नहुने, बिहान बेलुका मात्रै भेट हुने, आमा बुवा एक्लै घरमा बसिराख्नुपर्ने, आफ्ना कुरा कसैलाई भन्न पनि नसकिने, अथवा हिजो जीवनभरि हामी एउटा बाल्यकालदेखि लिएर अहिले वृद्धसम्म भएका हाम्रा हिजोका इतिहास र हाम्रा ती गरेका उकाली ओह्राली गरेका हाम्रा जीवनका क्षणहरूलाई व्यक्त गर्ने पनि सुनिदिने पनि व्यक्तित्व नहुने अथवा कसलाई भन्ने त्यो उकुस मुकुस मनमै हुने अवस्थालाई कम गर्नको लागि त्यो स्थल बनाउनुको लागि वडा नम्बर 17ले महानगरले पहल गर्नेछ। त्यसको लागि हामीले बजेट पनि व्यवस्थापन गरेका छौँ। मैले यो जानकारी दिन चाहन्छु। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई एकै ठाउँमा बसिरहँदा हिजो आफ्नै खुट्टाले आफ्नै साधनले धेरै ठाउँहरू अवलोकन गरेको, धेरै ठाउँ हेर्ने मौका पाउनुभएको आफ्नै हिसाबले भने आज हामी एक्लै जान गाह्रो, हामीलाई साथीत्वको पनि अभाव हुने भइसकेपछि सामूहिक रूपले हामी तीर्थस्थल जाने कुरा, कुनै के अरे ठाउँलाई अवलोकन गर्ने कुराहरूमा पनि वडा नम्बर 17ले केही रकम ज्येष्ठ नागरिकहरूलाई छुट्याइदिएको छ। त्यसको लागि ज्येष्ठ नागरिकहरूले व्यवस्थापन गरेर सबै नागरिक ज्येष्ठ नागरिकलाई समावेश गरेर पक्कै उहाँहरूले चाहेको कुरा उहाँहरू जान खोजेको ठाउँमा सहज रूपले जाने वातावरण र त्यसलाई के अरे माग चाहिँ ज्येष्ठ नागरिकले गर्ने र वडाले सहयोग गर्ने म यही जानकारी दिन चाहन्छु। हो, हिजो तपाईँहरूले नै हुर्काएका छोराछोरी, कोही डाक्टर छन्, कोही मास्टर छन्, कोही इन्जिनियर छन्, कोही ठुल्ठुलो नेता छन्, कोही नेतृत्व बनाउनु भयो, तपाईँहरूकै then हो। तर तपाईँहरू कमजोर हुनुहुन्न, तपाईँहरू भनेको राष्ट्रको लागि एउटा एकदम ठुलो मेरुदण्ड हो। तपाईँहरूले बनाएका नागरिक, तपाईँहरूले बनाएको यो राष्ट्र, तपाईँहरू हामी अहिले कमजोर छौँ, हामी बुढाबुढी भयौँ, हामीसँग शक्ति छैन भनेर नसोचिकन निर्धक्क रूपले हिजो तपाईँहरूको जीवनकालमा, बाल्यकालमा, तपाईँको त्यो वयस्ककालमा गरेको योगदान राष्ट्रप्रति अनि आफ्नो समाजप्रति, आफ्नो टोलप्रति त्यो सदैव सकारात्मक कुरा सोच्नुहोस्, मैले हिजो त यस्तो गरेको थिएँ नि। र ती तपाईँहरूको आज बलले के अरे एउटा शक्तिले नभए पनि तपाईँहरूसँग विचार छ, तपाईँहरूसँग भावना छ। त्यो भावना र विचारलाई तपाईँले एक अर्कामा के अरे आदान प्रदान गर्नुभयो भने त्यो सबैभन्दा ठुलो पुँजी त्यो नै हो भन्ने लाग्छ मलाई। त्यसैले आज जुन जतिजना उपस्थित हुनुहुन्छ उहाँहरू सबै आमा बुवाहरूलाई एकदमै तपाईँहरूको सुस्वास्थ्य, दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। जो सम्मानित हुनुभयो उहाँहरूलाई ज्येष्ठ नागरिक मञ्चले तातो पानी खानको लागि के अरे यो थर्मस वितरण गर्नुभएको छ। अघिल्लो सालमा पनि अरू ज्येष्ठ नागरिक बुवा आमालाई के अरे सम्मानित गर्नुभएको थियो। क्रमिक रूपले सबैलाई उमेर अनुसार, उनीहरूको ग्रुप अनुसार वितरण गर्नुभएको छ। यो सराहनीय कार्य छ। यो पक्कै पनि उहाँहरूलाई एउटा ओहो ज्येष्ठ नागरिक मञ्च हाम्रो लागि छ भन्ने एउटा आभास दिलाउनको लागि यो कार्य गर्नुभएको छ। यो ज्येष्ठ नागरिक मञ्चले साह्रै सराहनीय कार्य गरेको छ। यसको लागि निरन्तरता दिन तपाईँहरूको यो मञ्चमा एउटा आवश्यकता, अप्ठ्यारो परेका कुरा, वडाले केही गरिदिन पर्ने कुराहरू छ भने पनि निर्धक्क रूपले हजुरहरूले हामीमा राख्नुहुनेछ भन्न चाहन्छु। साथै तपाईँहरू सबै ज्येष्ठ बुवा आमाहरूले जुन आज तपाईँहरूकै छोरी, तपाईँहरूकै म नातिनी, तपाईँहरूकै एउटा बुहारी भएको ठानेर मलाई आज यो स्थानमा वडा अध्यक्षको भूमिका समग्र तपाईँहरूको उमेरभन्दा म सानो छु तापनि मलाई चाहिँ एउटा विवेक र बुद्धिले वास्तवमा केही गर्न के अरे महिलाहरूले पनि गर्न सक्छन्, छोरीहरूले पनि गर्न सक्छन् भन्ने उदाहरण तपाईँहरूले त्यस वडा नम्बर 17मा बनाइदिनु भएको छ। यसप्रति म धेरै आभारी छु, धेरै कृतज्ञता यहीँबाट व्यक्त गर्न चाहन्छु सबै आमा बुवाहरूलाई। साथै म यो तपाईँहरूको विश्वास, तपाईँहरूको अभिमतलाई कहीँ कमजोर हुन नदिन, महिलाहरूले गर्न सक्दैनन् है के अरे भन्ने एउटा जुन समाजमा छ, लैङ्गिक विभेद छ, लिङ्गको आधारमा जुन भेदभाव गरिन्छ, हिजोको दिनमा पनि थियो, आज पनि छ, भोलि पनि नरहनको लागि तपाईँहरूको भूमिका असाध्यै सकारात्मक छ। त्यो उदाहरण 17 नम्बर वडाले पेश गरेको छ। अबका दिनमा त्यतिसै वडा राष्ट्रैभरि अथवा महानगरभरि नै तपाईँहरूले म जस्तै छोरी अरू पनि नेतृत्वमा जन्माउने जमर्को गर्नुहुनेछ तपाईँहरूको सकारात्मक सद्भाव र सद्भावले। र म कहिल्यै पनि पक्षपात रहित, कसैलाई पनि वर्गविहीन र एउटा वर्ग विभेद र लिङ्गको आधारमा भेदभाव नगरिकन सबैलाई समान रूपले समान सहभागिता, ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक मैत्री, बालबालिका मैत्री, महिला मैत्री, सँगसँगै सबै नागरिक मैत्री, जनजाति मैत्री, सबैलाई सबैको समान हक अधिकारलाई स्थापित गर्न मेरो पहल रहनेछ भन्दै जुन आज बोलाएर केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँहरूको समय धेरै मैले चाहिँ अलिक व्यतीत गरे जस्तो पनि लागेको छ, तर पनि यसलाई सहज सुनिदिनु भएको छ, एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यत्तिकै म सानो थोरै अलिकति रमाइलो पनि आउँदा आउँदै रमाइलो पनि गर्नुभयो, खुसी पनि लाग्यो। म थोरै थोरै सानो गीतबाट पनि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। म अलिकति यहाँ केही कुरा यहाँ के भन्न चाहन्छु भने, हो मेरो जन्म चाहिँ एकदमै के अरे अहिलेको 4 नम्बर प्रदेश कर्णाली प्रदेश कालीकोटमा भएकै हो, तर म जन्मकै हिसाबले पोखरा महानगरपालिका वडा नम्बर 17मा म 20-25 वर्ष भइसक्यो। तर कतिले भन्ने गर्छन् बाहिरको पनि भनेर, तर पनि म 25 वर्ष यहाँ बसिसकेपछि बाहिरको नभई यहीँको हो भन्ने प्रमाणित तपाईँहरूले सबलाई नमस्कार, सबलाई नमस्कार, प्यारा हाम्रा आमा बुवा, सबलाई नमस्कार। दिनु भएको छ भार, जिम्मेवारको भार, दिनु भएको छ सबैले जिम्मेवारको भार। सबले सेवा गर, सबले सेवा गर, बुवा आमा भगवान हुन्, सबले सेवा गर। मरिलानु के छ र, मरिलानु के छ र, जन्मिनु छ मर्नु नै छ, एक दिन मरिलानु के छ। सबलाई नमस्कार, सबलाई नमस्कार, प्यारा हाम्रा आमा बुवा, सबलाई नमस्कार। ल यत्तिकैमा मेरो
साई योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेरो मनको कुरा, मेरो मनको कुरा कल्पनामा हावा चल्यो रे, सालको पात भैँमा खस्यो छक्कै पर्यो रे, सालको पात भैँमा खस्यो छक्कै पर्यो रे, मेरो मनको कुरा कल्पनामा हावा चल्यो रे, यो गीत सुन्दा मेरो मनमा छक्कै पर्यो रे, मेरो गीत सुन्दा मेरो मनमा छक्कै पर्यो रे। धन्यवाद। अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँले त्यो विचारलाई सम्मान गर्दै हाम्रो ज्येष्ठ नागरिकलाई अगाडि लिएर हिँड्नुहुनेछ भन्ने आशा पनि राख्न चाहन्छु। यसमा सबैले ताली मारिदिनु होला। धन्यवाद। अब यो कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन यस संस्थाका उपाध्यक्ष विष्णु बाखलालाई हार्दिक अनुरोध गर्दछु।
के भयो भन्दाखेरि जस्तै कोरोना कोभिड-19ले गर्दाखेरि हामीले सबै जम्मा गर्न सकेनौँ, केही त जम्मा हुनुभएको थियो। र अब अहिले चाहिँ त्यो नभएको, अब सिद्धिएको टाइम भन्नुपर्छ, किन भन्दा छ भने हल्ला गर्छ के अरे। अनि अब हजुरहरूले यस साधारण सभामा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र यसको साथै फेरि फेरि पनि यहाँहरू यस्तो समारोहमा उपस्थित हुनुहुन्छ भन्ने र हुनुपर्छ जब हामी सक्छौँ। किन भन्दाखेरि हाम्रो त वृद्धावस्था हो अथवा चाहिँ नि ज्येष्ठ नागरिक भनेको चाहिँ नि एउटा कुरा त अग्रज भनेपछि दयाको मतलब ज्ञानको खानीहरू हो। यी हजुरहरूबाट हामीले धेरै सिक्नु छ, हामीबाट पनि हाम्रा पिँढीहरूले धेरै सिक्नुपर्छ। अब म फेरि पुनः यहाँहरूलाई धन्यवाद। आफ्नो अमूल्य समय त के टाइम पास भएर होला हो, तर अमूल्य समयलाई चाहिँ नि वास्ता नगरी यहाँहरू यस साधारण सभाको शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दोस्रो साधारण सभाको बेलालाई धन्यवाद दिएर गइसक्नुभयो हाम्रो उपाध्यक्षज्यू, दोस्रो उपाध्यक्षज्यू। अब आजको यो हाम्रो पहिलो सत्र समापन हुँदैछ। आज हाम्रो निमन्त्रणालाई यहाँ पाल्नुभयो प्रमुख अतिथि जनप्रतिनिधि तारा बहिनी, पोखरा महानगरपालिका ज्येष्ठ नागरिक मञ्चका अध्यक्षज्यू, उपाध्यक्षज्यू र आजका सम्माननीय व्यक्तित्वहरू, यहाँ उपस्थित ज्येष्ठ नागरिक मञ्चका सम्पूर्ण चेयर सदस्यज्यूहरू र हाम्रो जुन फेवा टेलिभिजनबाट पाल्नुहुने भाइ यहाँ दिनभरि खटेर जुन काम गरिराख्नु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई मैले कार्यक्रम सञ्चालन गर्दा कोही आसन ग्रहणमा तलमाथि जान गयो होला अथवा बोल्ने क्रममा केही गल्ती बोल्यो होला, अब यो अन्जानमा जानेर अवश्य भएन, अन्जानमा मेरो गल्ती भएको भए क्षमा माग्दै म यस कार्यक्रमबाट, यो पहिलो सत्रको कार्यक्रमबाट ओझेल पर्ने अनुमति माग्दै अब यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन अध्यक्षज्यूलाई, अध्यक्ष टोपराज ढुङ्गानाज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वरिष्ठ उपाध्यक्ष, अध्यक्ष, यसै गरी पोखरा महानगरपालिका ज्येष्ठ नागरिक मञ्चका अध्यक्ष भूपेन्द्र गिरीज्यू, यहाँ उपस्थित सम्पूर्ण हाम्रा सम्मानित वयोवृद्ध साथीहरू, वयोवृद्ध भन्नाले 95-96 वर्षका उमेरका हाम्रा आदरणीय वयोवृद्ध साथीहरू, आज हामीले तपाईहरूलाई केही सम्मान पनि गऱ्यौँ र यहाँ उपस्थित सम्पूर्ण हाम्रो यो संस्थाका सदस्य साथीहरू, अद्वैत संस्था संरक्षण मञ्च क्षेत्रीय निर्देशक दिलबहादुर गुरुङज्यू, हाम्रो संस्था अद्वैत संस्थाका वडा नम्बर 17 का अध्यक्षज्यू र हाम्रा संस्थाका हाम्रो यो अद्वैत संस्थामा दैनिक पारायण गर्न आउने हाम्रा मुमुक्षु साथीहरू सबैमा सर्वप्रथम म ज्येष्ठ नागरिक मञ्च पोखरा सत्रको तर्फबाट यो दोस्रो सत्रमा यहाँहरूलाई न्यानो अभिवादन गर्दछु। आज हाम्रो दोस्रो साधारण सभा हो। हामी ज्येष्ठ नागरिकका लागि यो पर्व पनि हो। यहाँ आज यहाँहरू आएर सुन्ने कुरा के हो त भन्दा अघिल्लो हाम्रो साथीहरूले वार्षिक प्रतिवेदन बुझाउनु भयो, कोषाध्यक्षले कति पैसा खर्च भयो, कति पैसा आयो त्यो कुरा देखाउनु भयो। यो कुरा बुझ्न जरुरी छ र भावी कार्यक्रम के छ यो कुरा पनि उहाँहरूले राख्नुभयो। सायद उहाँहरूले छिटो छिटो भन्दा कतिपय कुरा यहाँहरूले बुझ्न सक्नु भएन होला। म यहाँहरूसँग के निवेदन गर्दछु भने हामीले ज्येष्ठ नागरिक मञ्च पोखरा 17 सिडिओ कार्यालयमा दर्ता गरेका छौँ। यो 77 मार्ग 22 गते गरेका हौँ। त्योभन्दा यता हाम्रो अहिले 139 जना सदस्य हुनुभयो, जसमा 3 जना स्वर्गारोहण भइसक्नु भएको छ। यस वर्ष स्वर्गारोहण हुने एकजना हुनुहुन्छ भने गत वर्ष 2 जना हुनुभएको थियो र उहाँहरूप्रति हामीले अघि नै सुरुमा मौन धारण पनि गऱ्यौँ। अबको कार्यक्रममा के हुन्छ भने हामीले ज्येष्ठ नागरिक कसरी चलाएका छौँ यो बुझ्न जरुरी छ। हाम्रो ज्येष्ठ नागरिकको भवन यहाँ कृषि शाखाको पछाडि जुन चाहिँ कृषिको सिँचाइको एउटा पुरानो भवनलाई त्यसलाई बडा राम्रो बनाएका छौँ। कति खोत्रो थियो, अहिले त मन्दिर भएको छ, किनभने त्यहाँ भागवत पाठ हुने गर्दछ। त्यहाँ योग वासिष्ठ दिनहुँ आज छैन नत्र सधैँ छ। आज उहाँहरू यहाँ आउनुभएको छ, सबै 12 बजे आउनुहुन्छ, 3-4 बजेसम्म भागवत, योग वासिष्ठ, अमृत वचन त्यस्ता कुराहरू यहाँ वाचन हुन्छ, जहाँ ज्ञान प्राप्त हुँदछ। हामीलाई चाहिने के हो भन्दा ज्ञान हो। ज्ञान किन चाहिन्छ? हामीले खोजेको सुख प्राप्त गर्न ज्ञान चाहिन्छ। ज्ञान बिना आजसम्म कसैले सुख पाएको छैन। कसैले दुःख पाएको छ भने त्यसमा ज्ञान नभएर दुःख पाएको छ।
कतिपय मानिसहरू अघि मैले भर्खरै यहाँ देखेँ दुखी हुनुहुन्छ। किन दुखी हुनुहुन्छ? ज्ञान नभएर दुखी हुनुहुन्छ। हामीलाई त ज्ञान छ, दुःखै छैन, दुःखै हुँदैन। हामीलाई दुःख भन्ने हामीले जानेकै छैनौँ के हो, किनभने ज्ञान प्राप्त गरेपछि दुःखै हुँदैन। त्यो चिज त्यहाँ पाउनुहुन्छ। तपाईँहरू राम मन्दिर जानुभयो, अरू ठाउँमा जानुभयो भने भक्ति पाउनुहुन्छ, तपाईँहरू भक्ति गर्नुहुन्छ। त्योभन्दा एक कदम माथि ज्ञान प्राप्त गर्ने संस्थाको रूपमा हामीले ज्येष्ठ नागरिक मञ्चबाट अद्वैत संस्था सञ्चालनमा ल्याएका छौँ। यहाँहरू सबै अद्वैत संस्थाको सदस्य बन्न सक्नुहुन्छ। त्यहाँ आएर ज्ञान प्राप्त गर्नुपर्छ। ज्ञान प्राप्त गरिसकेपछि कसैलाई पनि दुःख भन्ने हुँदैन। अर्को काम हामीले के गरेका छौँ भने अहिले भर्खरै त्यहाँ स्मार्ट टिभी राखेको कुरा उहाँले भन्नुभयो, टिभीमा यहाँले आएर भजन सुन्न सक्नुहुन्छ, कुनै गुरुको वचन सुन्न सक्नुहुन्छ, त्यो स्मार्ट टिभीमा सबै कुरा प्राप्त गर्नुहुन्छ। खैँजडीहरू छ, मजुरा छ, नाच्न सक्नुहुन्छ, भजन गाउन सक्नुहुन्छ। डेली यहाँलाई आउन म निमन्त्रणा गर्दछु, किनभने यहाँहरूको जीवन, दैनिक जीवन गुजार्नको लागि हामीले त्यहाँ बनाएको यहाँहरूको लागि हो। यहाँहरू त्यहाँ आएर ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो रुद्रबहादुर गुरुङजी थापाजी भर्खर आउनुभयो, उहाँ 40-50 वर्षदेखि यसमा लागेर आफ्नो जीवन सफल पार्नु भएको छ। त्यस्तै जीवन सफल यहाँहरूले पनि पार्नुहोस् भनेर उहाँहरूका पनि वचन सुन्न सक्नुहुन्छ। हाम्रो लिमबहादुर गुरुङ पनि गुरु हुनुहुन्छ, महागुरु हुनुहुन्छ, उहाँहरूको पनि तपाईँहरूले सुन्नुपर्नेछ। अब हामी बाहुन हौँ, गुरुङ मगरका कुरा सुन्नु हुनु भइँदैन। उहाँ ब्रह्म हुनुहुन्छ, ब्राह्मणभन्दा पनि माथि ब्रह्म परम पुगिसक्नु भएको छ। त्यो पुग्न तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूले आफ्नो दुःख बिर्सन सक्नुहुन्छ, तपाईँहरूले आफ्नो दुःखलाई परास्त गर्न सक्नुहुन्छ। मानिसले चाहेको सुख आनन्द त्यहाँ छ जहाँ हामीले प्राप्त गर्न सक्ने स्थान छ। त्यो बाहेक छोरेपाटन मैले हाम्रो प्रदेशबाट 10 लाख रुपियाँ ल्याएर स्याङ्जाली सदनसँग जोडेर एउटा भवन बनाएका छौँ। अहिले अपुरो छ, ढलान भएको छ, अर्को साल पुरा हुन्छ। छोरेपाटनका मान्छेहरू दैनिक त्यहाँ बस्नुहोस्, हाम्रा मान्छे आएर दैनिक यहाँ बस्नुहोस्। यो वरिपरिका छोरेपाटनमा के अरे तल महगौडामा बनाइदिन्छौँ। महगौडाका मान्छेलाई त्यहाँ दुई चारजना उहाँका मान्छे त्यो 96 वर्ष यहाँ आउनुहोस् म भन्दिनँ, त्यहीँ बनाइदिँदैछौँ भविष्यमा। हामीले बुन्दी बुन्दी यो वडा नम्बर 17देखि लिएर अरिपलतिर तपाईँलाई त्यस्तो भजन कीर्तन गर्ने ठाउँ फेरि पनि अर्को बन्दैछ। त्यसलाई पनि प्रदेशबाट 10 लाख रुपियाँ हाम्रो अध्यक्ष संस्थाबाट ल्याउनु भएको छ। हाम्रा साथीहरू निकै लाग्नु भएको छ। त्यहाँ 200 मान्छे बस्न मिल्ने ठाउँ छ। तपाईँहरू त्यहाँ गएर आनन्द लिनुहोस्, आनन्द लिनुहोस्, आफ्नो उमेर बढाउनुहोस्, रोग हराउनुहोस्, तपाईँहरूलाई लाग्ने रोग लाग्दै नसक्ने बनाउनुहोस्। कतिपयले भन्छन् यहाँ सच्चाइमा गएर रोग निको हुन्छ, हामी कहाँ आउनुहोस्, रोग हामी कहाँ पनि निको हुन्छ। हामी कहाँ आएर भगवान्को कीर्तन गरेपछि हामी कहाँ पनि सब निको हुनुहुन्छ, सच्चाइमा मात्र होइन। यहाँ आएर भन्नुहोस् त, म त्यहाँ जाने गरेको छु त 80 वर्षको मान्छेलाई सबैले भन्छ 50 वर्षको, किन? त्यही भएर हो। तपाईँहरू पनि आउनु हेर्नुहोस्। हामीलाई घरमा भएका दुःखलाई दुःख बिर्सेन, हामी यो शरीरलाई शरीर भन्दैनौँ, त्यहाँ गएर त्यस्ता कुरा सिक्न आउनुहोस्। यस्ता कुरा गरेका छौँ। र हामीले ज्येष्ठ नागरिक सदस्य भर्खर अहिले 139 मात्रै भएका छ, यसलाई अर्को वर्ष 200, भविष्यमा 1000जना पुर्याउँछौँ वडा नम्बर 17मा। अहिले हाम्रो वडाले हाम्रो लागि तीर्थ भ्रमण गर्नुहोस् भनेर राधिकाजीले 2 लाख रुपियाँ छुट्याइदिनु भएको छ। ताली पिट्नुहोस्, उहाँलाई सम्मान गर्नुहोस्। 2 लाख रुपियाँ छुट्याइदिनु भएको छ, रातो किताबमा आएको छ। अर्को कुरा, हामीलाई ज्येष्ठ नागरिक मिलन केन्द्र व्यवस्थापन भनेर 2.5 लाख रुपियाँ पनि फेरि पनि छुट्याइदिनु भएको छ, फेरि पनि ताली हाल्नु। हामीलाई प्रदेश सरकारले 20 लाख रुपियाँ दिएको छ, प्रदेश सरकारप्रति पनि ताली पिट्नुहोस्। आज यहाँ गरेको यो व्यवस्थापनको लागि पोखरा महानगरपालिकाले मौखिक वचन दिनुभएको छ, ज्येष्ठ नागरिकले खाने तातो पानी मैले बेहोर्छु भनेर हाम्रो मेयर साहबले भन्नुभएको छ, उहाँलाई पनि ताली पिटिदिनु।
विदेशतिर ज्येष्ठ नागरिकहरू भनेपछि कोही ज्येष्ठ नागरिक त्यहाँ बसेको छ भने सरकारका मान्छे गएर टोयलेट बनाइदिन्छ, हिँड्ने ठाउँ बनाइदिन्छ। हाम्रो सरकारले पनि अलिअलि सुरु गरेको छ। हाम्रो सरकारले बिस्तारै 1 लाख रुपियाँ औषधि उपचार दिन सुरु गरेको छ। हाम्रो सरकारले अलिकति बजेट दिन सुरु गरेका छ। यो सफिसियन्ट होइन। हाम्रा ज्येष्ठ नागरिकलाई घरमा गाह्रो अप्ठ्यारो भयो भने गाह्रो बनाइदिने सरकार चाहिएको छ। यसको यो देखाउने, आफ्नो सान देखाउने, गाडीमा हिँड्ने, मोज गर्ने मन्त्री हामीलाई चाहिएको छैन। यस्ता प्रदेश मन्त्रीहरू, यति नजिक भएका प्रदेश मन्त्रीहरूले सान देखाउने होइन। हरेक घर घरमा गएर ज्येष्ठ नागरिकलाई हेरेर सम्मान गर्न सिकुन्, तब हामी त्यो सरकार मान्दछौँ। होइन भने सान मान देखाउने मन्त्रीहरू चाहे त्यो प्रदेशका हुन्, भविष्यमा हामीले विरोध गर्न नपरोस्, ढुङ्गामुढा गर्न नपरोस्, आएर हाम्रो यो काम गर्ने नजिकको सरकार काम लाग्छ, होइन भने त्यो केन्द्रको सरकार टाढा जस्तो भएर सान देखाउने सरकार होइन। व्यवस्था लान्छौँ, होइन गर्नु भएन भने यो व्यवस्थालाई राख्ने फाल्ने तपाईँ हाम्रो हातमा छ। तपाईँ हामीले एकजनाले भन्यो भने 200 जनाले मान्छ, यहाँ हामी 100 जना छौँ, 2000 मान्छेले मान्छ, भोलि 900 सदस्य बन्ला, 9000ले मान्छ, तपाईँ हामीले भनेको मान्छ। त्यसकारण हामीले भोलिको सरकार कस्तो बनाउने, भोलिको सरकारले कस्तो गर्छ, हामीले कसलाई सपोर्ट गर्ने, यी कुराहरू तपाईँ हामीले गर्नै पर्छ। बालबालिकालाई माया गर्ने र ज्येष्ठ नागरिकलाई सम्मान गर्ने सरकार भयो भने हामी त्यही कुराहरूलाई मान्दछौँ। त्यसकारण बालबालिका, हामीले बालबालिका यहाँ हाम्रो 500-600 बालबालिका ज्येष्ठ नागरिकले हेरेको छ, तपाईँहरू यहीँ हेर्न सक्नुहुन्छ। अक्षर सिकाउँछौँ, सरकारमा पठाउँछौँ अथवा सरकारी स्कुलमा पठाउँछौँ। अस्ति तिज भएन, अस्ति तिजमा हाम्रा सबै उहाँले जनप्रतिनिधि हेर्नुहोस् भनेर राधिकाजी बाहिर हुनुहुन्थ्यो, 4जना आउनुभयो। ती बाबुआमा नभएका केटाकेटीलाई अस्ति 90 जनालाई दर खुवायौँ। ज्येष्ठ नागरिकहरूलाई असार 15मा दही चिउरा खिरको व्यवस्था गऱ्यौँ। त्यो चाहिँ नि हाम्रो अद्वैत संस्थाका डाइरेक्टरहरूबाट व्यवस्थापन भएको थियो, उहाँहरूको घर परिवारबाट भएको थियो। यसै रूपमा हामीले अगाडि ज्येष्ठ नागरिकहरूको सम्मानको लागि तीर्थाटन भयो, सम्मान गर्ने कार्यक्रम भयो, विकास निर्माणमा तपाईँहरूलाई लगाउँछौँ। यी बाँकी दिएका पैसाहरू, जो पैसा दिएको छ, विष्णु पोखरेल हुनुहुन्छ, हाम्रो एकजना कोषाध्यक्ष हुनुहुन्छ परमबन्धु पोखरेल, अहिले अस्ट्रेलिया जानुभएको छ, उहाँले धेरै काम गर्नुभएको छ, हाम्रो लागि मलाई धेरै सहयोग गरेर दाहिने हातको रूपमा काम गर्नुभएको छ। यसै गरी हाम्रो अद्वैत संस्थाका साथीहरू हुनुहुन्छ, महिला दिदीबहिनी सीता पराजुली, ज्ञानुजी, यहाँ हाम्रा धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ र ज्येष्ठ नागरिकको सेवा गर्नुभएको छ र उहाँहरू पनि ज्येष्ठ नागरिकको सदस्य बन्नुभएको छ। माया बरालजी हुनुहुन्छ, यसरी सबैले काम गर्नुभएको छ। अब हामीले त्यहाँ आउने सत्सङ्ग गर्ने, हाम्रो अघि नैको वार्षिक कार्यक्रममा देखाइएको छ, भजनहरू गर्ने, दिन राम्रोसँग बिताउने। यदि कसैको घरमा बाआमालाई बस्दा एक्लै लाग्छ भने उहाँहरूलाई छोराछोरी छोरा बुहारीले ल्याएर यहाँ दिउँसो छोड्ने, हामी नास्ताको व्यवस्था गर्छौँ दिनमा, उहाँहरूलाई खुवाएर पठाउँछौँ, साँझ घरमा लिएर जाने, उहाँहरूलाई आनन्द दिलाउने, उहाँहरूको आयु बढाउने त्यो छोराछोरीको काम हो। घरमा छोराछोरीले बाबुआमालाई एक्लै छोडेर हिँड्नु अपराध हो। मेरो बाआमा छन् भन्दाले घर पुऱ्याउनु त महा अपराध हो। नाति नातिलाई मात्र हेर, घर कुर भनेर बस्नु हुँदैन, ल्याइदिनुहोस् यहाँ भनेर हामी अनुरोध गर्न चाहन्छौँ। यस्ता कार्यक्रमहरू हामीले राखेको हुनाले यहाँहरू सबैले यहाँ आएर भाग लिने गर्नुहोस् भन्नको लागि पनि यो साधारण सभा महत्त्व छ। यो कुरा बुझ्न जरुरी छ। साधारण सभामा आउने, एकछिन बसेर गएर कुरो नबुझिकन जाने, आफ्ना कुरा भन्ने, हिँड्ने, कसैलाई रिस पनि उठ्ने, रिस कसलाई उठ्छ? मूर्खलाई मात्र उठ्छ, सज्जनलाई रिस कहिले उठ्दैन। यदि यहाँ कोही रिसाउनुहुन्छ भने म त्यसलाई भन्छु त्यो मूर्ख हो। मूर्खलाई रिस उठ्छ, मूर्खलाई चित्तै बुझ्दैन। चित्त बुझाउने मात्र विद्वान हो, चित्त बुझाउने मात्रै त्यो ब्रह्मरूप हो। धेरै मान्छेले चित्त बुझाउन सकेका छैनन्। अघि नै हाम्रो राधिकाजी ढिलो आउनुभयो, कसैलाई चित्त बुझेन। किन बुझेन भन्दा उहाँ अशान्त व्यक्ति हो। उहाँलाई चित्त नबुझ्ने भनेको ज्ञान प्राप्त नभएको हो। यस्ता काम गर्दै जान्छौँ, हामी त काम रोकेका छौँ र राधिकाजी आउनु, विभिन्न दशमा आउनुहुन्छ, कार्यक्रम हुन्छ हो। यसरी सकारात्मक भयो भने त्यो मान्छे ज्ञानी हो। यदि यसै कुरामा नकारात्मक हो भने अज्ञानी भन्छौँ हामीले त्यस्तालाई। त्यसकारण हामी के भन्छौँ, हरेक कुरा यहाँहरूले ज्ञान प्राप्त गर्नुहोस्, अज्ञानलाई बाहिर फाल्नुहोस्, बाहिर राखिदिनुहोस् अज्ञानलाई, ज्ञान मात्र लिएर अगाडि बढ्नुहोस्। आयु बढ्छ, स्वस्थ रहनुहुन्छ, खाना मिठो हुन्छ, निद्रा लाग्छ। अनि आयु बढ्यो भने म के भन्ने गर्छु एउटा कुरा, कसरी पैसा कमाउनु भयो, जेटै किन्नुभयो, हवाईजहाज किन्नुभयो, अथवा 10 अरबको सम्पत्ति भयो, मृत्यु 50 वर्षमा भयो, त्यो रोज्नुहुन्छ कि एक मानो खाएर ठिक्कसँग ठिक्कको खाएर लाएर 90 वर्ष बाँच्नुहुन्छ, त्यो 40 वर्षको उमेर 40 खरबमा पनि पाइँदैन। त्यो रोज्न म आग्रह गर्दछु। आफ्नो दिल दुखाएर, आफैसँग आफै रिसाएर अर्कोसँग रिसाउँदा आयु घट्छ, 50 वर्षमा 60 वर्षमा मृत्यु हुन्छ, त्यो घर र सम्पत्ति छोडेर जाने हो। हामीले लिएर जाने कुराहरू हामीमा भएको ज्ञान, हामीमा भएको सुख, हामीमा भएको जुन ज्ञान हो, जुन सेवा हो, हामीले अरूलाई सेवा गर्न सक्यौँ भने त्यो सेवा हामी मरेर जाँदा लिएर जान्छौँ। हेर्नुहोस् त, मरेर लिएर जाने कुरा नकमाउने, यहाँ छोडेर जाने भनेको छ, छोराछोरीलाई भनेको छ, कमाछ। योभन्दा दुखी मान्छे यो संसारमा कोही हुँदैन। त्यसकारण हाम्रो ज्येष्ठ नागरिक मञ्चले यी कुराहरूलाई ख्याल गरेर भजन कीर्तन अनि हाम्रो यहाँ चाहिँ सत्सङ्ग गर्ने गरेको छ। र सबै साथीहरूलाई म आग्रह गर्छु, धेरै सङ्ख्या बढाइदिनुहोस्, आजीवन सदस्यको आउने धेरैजना हुनुभएको छ। यति भन्दै यहाँहरू आइदिनु भयो। अब यसपछि हाम्रो खाजा छ। आज श्राद्धको दिन परेको हुनाले हामीले माछा मासु नखाइकन शुद्ध सब्जी छ, मिक्स सब्जी, रोटी छ, पानी छ, यही कुरा खाएर प्रसादी खाएर यहाँहरू गइदिनु हुनेछ। प्रसादी नखाइकन कोही पनि नजानु होला, किनभने प्रसाद भनेको चिज बहुत मूल्यवान मानिन्छ। प्रसादलाई हेला गर्नुहुन्न भनिएको छ। यो सबै लिएर जानुहोला। पछि म पहिलो सत्र यही समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।